सैकडौँ राक्षसहरू चाहिँ त्यहाँ आएर भस्म भए। जस्तै जन्मेजयजीले पनि सर्पयज्ञ गर्नुभएको थियो, तमाम सर्पहरू चाहिँ मरेका थिए, त्यस्तै प्रकारले राक्षसहरू पनि तमाम मर्दा भए। ततः संक्षीयमाणेषु तेषु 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 रक्षस्वशेषतः माम उवाच महाभागो वसिष्ठो मत्पितामह। धेरै राक्षसहरू नाश भएको देखेर मेरा पितामह ब्रह्माजीले आएर मस्त भन्नुभयो। के भन्नुभयो? हे वत्स भने हे पुत्र, पुत्र भनेको माने पौत्र, छोराको छोरा भने पुत्र नै भन्नु चलन छ, हे वत्स भन्नुहुन्छ। हे वत्स, धेरै क्रोध ठिक छैन, क्रोध गर्न ठिक हुँदैन। क्रोध त गर्नुपर्छ अनुशासनको लागि, यताउता कसैलाई चाहिँ यसो लाइनमा ल्याउनलाई अलिअलि भित्रबाट क्रोध गर्ने होइन, अत्यन्त क्रोध गर्ने होइन कि ठिक्कको क्रोध गर्नुपर्छ। अलम अत्यन्त कोपेन, अत्यन्त कोपेन भनेर भन्नुभएको छ नि वशिष्ठजीले भन्नुभयो, कोप त गर्नुपर्छ, अत्यन्त कोप गर्न हुँदैन। अति सर्वत्र वर्जयत भनेको चाहिँ एउटा न्याय छ नि होइन, अति सर्वत्र वर्जयत,
अति रूपेण वै अति रूपेण वै सीता, अति गर्वेण रावण, अति रूपेण वै सीता, अति गर्वेण रावण, अति दान बलिर्बद्धो ह्यति सर्वत्र भन्दै
अतिरूपेण वै सीता, अति गर्वेण रावण, अति सर्वत्र वर्जयत भने अत्यन्त अहङ्कार गर्दथ्यो रावण, त्यसको विनाश भयो। हामी जगज्जननी माता सीताजीको पनि अपहरण भयो। अत्यन्त यो नीतिको श्लोक हो भने अत्यन्त सौन्दर्य भएको हुनाले। अनि अर्को के अरे, बलिले अत्यन्त दान गर्यो, त्यस कारणले अति सर्वत्र वर्जयेत।
बलिले अति दान
अलम अत्यन्त कोपेन। श्रीमद् भागवतमा यस्तै मनुजीले भन्नुभएको छ उसलाई ध्रुवजीलाई। ध्रुवजीले जब यक्षहरूको गर्नुभयो नि, वध गर्नुभयो, अलम वत्सा तिरोसेण हो, अलम वत्सा तिरोसेण भने जस्तै यहाँ पनि अलम अत्यन्त कोपेन, अत्यन्त क्रोध गर्न ठिक छैन।
अलम वत्सातिरोषेण।
तात मन्युम इमं जहि, हे तात, हे छोरा, यो मन्यु भने क्रोधलाई छोडिदेऊ, तिमीले त्याग गर। राक्षसा नापराध्यन्ते पितुस्ते विहितम हि तद। राक्षसले कोही अपराध गरेका होइनन्, तिम्रो पिताजीको विधानै त्यस्तै थियो, एक राक्षसबाट मर्ने विधान थियो। मूढानाम एव भवति क्रोधो ज्ञानवतां कुतः। मूर्खहरूलाई क्रोध हुन्छ, ज्ञानीहरूलाई कहाँबाट क्रोध हुन्छ र? त्यस कारणले क्रोधले चाहिँ के गर्छ भन्दाखेरि तपस्याको विनाश गरिदिन्छ। सत्य हुनुहुन्छ कि सञ्चितस्यापि महता वत्स क्लेशेन मानवैः यशसस्तपसश्चैव क्रोधो नाशकरः परः। त्यस कारणले हे पराशर, मनुष्यले अत्यन्त कष्टले सञ्चित गरेको यशलाई पनि तपस्यालाई पनि नाश गर्दछ। धेरै क्रोध गरेपछि भयो, धेरै क्रोधी छन् तिनीहरूले बोलाउनु हुँदैन भन्छ नि। अनि त्यस कारणले त्यो कस्तो रहेछ, यसलाई पनि नाश गरिदिने होला, नत्र त क्रोध नगरे त सबैले बोलाउँथ्यो होला। तर उनीहरूले के भन्छन्, क्रोध गर्नाले बोलाउँदैनन्, धेरै क्रोधी हुनुहुन्छ उहाँलाई बोलाउनु हुँदैन भन्छन्। त्यस कारणले तपस्याको विनाश गर्ने होला, यसको पनि विनाश गर्ने होला। यस्तो छ क्रोध भनेको, क्रोध बडा शत्रु हो यो। त्यस कारणले निरपराध राक्षसहरूलाई चाहिँ अब जलाएर केही फाइदा छैन, तिमीले त्यो यज्ञलाई समाप्त गर। साधुको धन के हो? क्षमा गर्नु। जो पनि भन्नुभयो वशिष्ठजीले, हेर्नु आफ्ना नातिलाई कति राम्रो प्रकारले सम्झाउनु भयो कि सत्रम ते विरमत्ते तद क्षमा सारा हि साधवः। साधुजनहरू के गर्छन्? क्षमा गर्दछन्, सदा क्षमाशील हुन्छन् भनेर उहाँले मलाई, मेरो पितामह वशिष्ठजीले मलाई सम्झाउनु भयो। र त्यति बेला मैले पनि त्यो यज्ञ रोकेँ, जो राक्षस यज्ञ गरेको थिएँ कि मेरो पिता शक्तिजीलाई यिनीहरूले खाएको, त्यस कारण यिनीहरूलाई विनाशै गरेर छोड्छु, राख्दिनँ एउटा पनि भनेको। मेरै पितामह वशिष्ठजीले कि अब त भयो बस रोका भनेर भनेपछि मैले रोकिदिएँ। त्यति बेला राक्षस वंशका प्रवर्तक पुलस्त्य ऋषि आइपुग्नुभयो। पुलस्त्यजीलाई पनि प्रसन्नता भएछ त्यो कुरा, किनभने आफ्नो सन्तान सबीज नष्ट हुँदा त दुःख हुने भयो नि त, राक्षसै किन नहुनु। तर पुलस्त्यजी महाराज आइपुग्नु भएछ। पुलस्त्यजीले त्यहाँ जब आउनुभयो, आएपछि हाम्रो पितामहले अर्घ्य प्रदान गर्नुभयो, आसन दिनुभयो। अनि पुलस्त्यजीले मलाई के भन्नुभयो कि हे पराशर, तिम्रो चित्तमा धेरै ठुलो वैरभाव थियो, तर तिम्रा पितामह वशिष्ठजीले भन्ने बित्तिकै तिमीले क्षमा गुणलाई स्वीकार गर्यौ। हे महाभाग, अत्यन्त क्रोधित भए तापनि तिमीले मेरो सन्तानको मूलोच्छेदन गरेनौ। पुलस्त्यजीले भन्दै हुनुहुन्छ भने सारा राक्षसहरूलाई विनाश गर्न छोडिदेऊ तिमीले आफ्नो पितामहको आज्ञालाई मानेर, त्यसकारणले तिमीलाई मैले वर दिन्छु भनेर भन्नुभयो। यो हाम्रो श्री भाष्यमा रामानुजले पनि जग्गा जग्गा यस्तो दिनुभएको छ यो प्रकरण कि पुराण संहिता कर्ता भवान वत्स भविष्यति, तिमीलाई मैले वरदान दिँदैछु, तिमी पुराण संहिताको रचना गर्नेवाला हुनेछौ भविष्यमा। देवता पारमार्थ्यं च यथावत् वेत्स्यते भवान, मेरो आशीर्वादले देवताको पारमार्थ्यलाई तिमीले जान्नेछौ। देवताको पारमार्थ्य भनेको परतत्व के हो, श्रेष्ठ देवताको हो। कसैले ब्रह्मालाई ठुला भन्छन्, कसैले शिवजीलाई ठुला भन्छन्, कसैले विष्णुजीलाई भन्दाखेरि अब त्यसमा भ्रम हुन्छ सबैलाई। कतै कतै त्यस्तै शास्त्रमा पनि अलिकति भ्रम हुने कुरा लेखिएको छ, अनि सम्झन फरक पर्दछ। त्यस कारणले तिमीलाई देवता पारमार्थको ज्ञान हुनेछ। सबभन्दा श्रेष्ठ देवता को हो भन्ने कुरा यो ज्ञान हुनेछ। देवता पारमार्थ्यं च यथावत वेत्स्यते भवान। अनि यस्ता प्रकारले श्री वशिष्ठजी महाराजले पनि भन्नुभयो, जो पुलस्त्यजीले वरदान दिनुभएको छ नि त्यो तिमीलाई निश्चित आशीर्वाद मिल्छ भनेर उहाँले पनि भन्नुभयो कि ततश्च प्राह भगवान वशिष्ठो मे पितामह पुलस्त्येन यदुक्तं ते सर्वम् एतद् भविष्यति। पुलस्त्यजीले जे भन्नुभएको छ त्यो सत्य हुनेछ। यसरी वशिष्ठजीले पुलस्त्यजीले जो भन्नुभएको थियो त्यो प्रश्नले मलाई स्मरण आयो। अतः हे मैत्रेय ऋषि, तिमीले सोध्नाले म पुराण संहितालाई बताउँछु। यो सारा जगत विष्णु भगवानबाट उत्पन्न भएको हो। त्यही भन्दै हुनुहुन्छ, विष्णोः सकाशात् उद्भूतं जगत् तत्रैव च स्थितम्। यो सारा जगत पनि वहीमा विराजमान छ, विष्णु भगवानमा नै विराजमान छ। स्थिति संयम कर्ता सौ जगतोस्य जगच्चसः। अनि भगवान नै सृष्टि गर्नेवाला हुनुहुन्छ, यो जगतको पालन गर्नेवाला हुनुहुन्छ, संयम भनेको संहार पनि गर्नेवाला हुनुहुन्छ भनेर भन्नुहुन्छ। अब यो दोस्रो अध्यायमा पराशरजीले भन्नुहुन्छ, म सृष्टिको कसरी भयो भन्ने कुरा बताउँछु। श्री पराशर उवाच विकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूप रूपाय विष्णवे श्री विष्णवे। अब सरल तरिकाले सम्झाउनलाई मैले यस्तो बताउँछु। 24 तत्त्वहरूको चाहिँ उहाँले यो जगतलाई बनाउँदाखेरि गर्नुभएको छ, निर्माण गर्नुभएको छ। जस्तै परब्रह्म परमात्माबाट तमको उत्पत्ति हुन्छ, तत्त्व हुने सबै। तमबाट अक्षरको उत्पत्ति हुन्छ, अक्षरबाट प्रकृतिको उत्पत्ति हुन्छ, प्रकृतिबाट महत्त्वको उत्पत्ति हुन्छ, महत्त्वबाट अहंकारको उत्पत्ति हुन्छ। अहंकार पनि तीन प्रकारका छन्, सात्विक, राजस, तामस। अनि राजस अहंकारको सहकारले सात्विक अहंकारबाट 11 इन्द्रिय हुन्छन्। 11 इन्द्रिय के छ भन्दाखेरि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मन। जस्तै अब ज्ञानेन्द्रियको वर्णन गरौँ। त्वक, चक्षु, श्रोत्र, घ्राण, रसना, पञ्च ज्ञानेन्द्रियाणि। त्वक भनेको त्वचेन्द्रिय। हाम्रो यो त्वचेन्द्रियले थाहा पाउँछ होइन, गर्मी लागेको, जाडो लागेको, चिसो भएको, तातो भएको, कौलो अथवा हामीलाई गडेको, कठोर सबै थाहा हुन्छ। यो ज्ञान गर्नेवाला इन्द्रिय हो। चक्षु भनेको हामीहरूको आँखा, यहाँ आँखामा पनि इन्द्रियहरू छन्। अब यी इन्द्रियहरूले के थाहा पाउँछन्? सबै रङ रूप के थाहा पाउँछ नि, यो पहेँलो छ भन्ने थाहा पाउँछ, यो केरा पहेँलो छ भन्ने थाहा पाउँछ, ओ यो पुस्तक के छ भन्ने थाहा पाउँछ, यो गुलाबी रङको छ भन्ने थाहा पाउँछ।
को छ कालो, को छ गोरो, कसले तिलक लाछ, कसले ला छैन, सबै थाहा पाउँछ होइन। रूपको ग्रहण गर्छ केले? चक्षुरेन्द्रियले। श्रोत्र, श्रोत्र भनेको कान, कानले पनि के गर्छ? शब्द, कठोर शब्द, नरम शब्द, अरू कुन प्रकारका शब्द हुन् ती सबै ज्ञान गर्दछन्। घ्राण, घ्राण भनेको यो नाकमा पनि घ्राणेन्द्रिय छ हाम्रो, यसले सुगन्ध थाहा पाउँछ, दुर्गन्ध पाउँदछ, थाहा पाउँछ। अनि त्यसपछि रसना, रसना भनेको जिउरो, जिउराले सबै थाहा पाउँछ। दालमा नुन हालेको हो कि हालेको होइन भन्ने कुरा देखेर थाहा हुँदैन, के गरी थाहा हुन्छ? जिउरामा लागेपछि थाहा हुन्छ। खिरमा चाहिँ चिनी हालेको कि हालेको होइन भन्ने कुरा कसरी थाहा हुन्छ? जिउराले थाहा पाउँछ। यो वस्तु अमिलो रहेछ, यो वस्तु टर्रो रहेछ, यो वस्तु पिरो रहेछ भन्ने कुरा सब जिउराले थाहा पाउँछ। षड रसलाई ज्ञान गर्नेवाला त्यो हो रसना। अनि त्यो देखेर थाहा हुँदैन, रसनाले थाहा पाउँछ, जिउराले पनि थाहा पाउँछ। यी पाँचवटा ज्ञानेन्द्रिय भने त्वक, चक्षु, श्रोत्र, घ्राण, रसना, पञ्च ज्ञानेन्द्रियाणि। त्यसपछि पाँच कर्मेन्द्रिय छन्, वाक, पाणी, पाद, पायु, उपस्थ। वाक भनेको हामी जो बोलिरहेका छौँ, यो जिउराबाट नै हामी बोल्दछौँ, यो फेरि कर्मेन्द्रिय, कर्मेन्द्रिय पनि यसैबाट भइरहेको छ। वाणी जो बोलिरहेका छौँ वागेन्द्रिय भयो। पाणी भनेको हात, केही कार्य गर्न पर्यो भने हामीलाई के चाहियो? हात चाहियो। कोही कर्म गर्न पर्यो कि हात चाहियो। केही सामान उठाउनु पर्यो कि हामीलाई हात चाहियो। हात नभए लुन्ज पुञ्ज केही कामै आउँदैन। अनि पाद भनेको कहीँ जानु पर्यो गन्तव्य स्थानमा, घोडा चाहियो, घोडा नभइकन जान सकिन्छ त? त्यस कारणले यी कर्मेन्द्रिय, मलमूत्र विसर्जन गर्ने पायु उपस्थ भनेर भनिन्छ। यो कर्मेन्द्रिय ज्ञानेन्द्रिय पहिले बताइसक्यो, 10 इन्द्रिय भएर एक मन। अच्छा, यो सृष्टिको प्रकरणमा यसरी उत्पत्ति हुन्छ। अनि तामस अहंकारबाट राजस अहंकारको सहायताले शब्द तन्मात्रा भन्ने एक तत्त्व उत्पन्न हुन्छ। अनि शब्द तन्मात्राबाट पनि आकाशको उत्पत्ति हुन्छ। आकाशबाट स्पर्श तन्मात्राको उत्पत्ति हुन्छ। स्पर्श तन्मात्राबाट वायुको उत्पत्ति हुन्छ। वायुबाट चाहिँ रूप तन्मात्राको उत्पत्ति हुन्छ। रूप तन्मात्राबाट तेजको उत्पत्ति हुन्छ। तेजबाट रस तन्मात्राको उत्पत्ति हुन्छ। रस तन्मात्राबाट जलको उत्पत्ति हुन्छ। जलबाट फेरि गन्ध तन्मात्रा उत्पत्ति हुन्छ। गन्ध तन्मात्राबाट पृथ्वीको उत्पत्ति हुन्छ। पृथ्वीबाट त फेरि सबै चिज मिल्छन् हामीहरूलाई, पृथ्वीबाट के मिल्दैन, सबै चिज मिल्दछ हामीलाई। भगवानले एकपटक भगवानले जब सृष्टि गर्न लाग्नुभयो, सृष्टि गर्ने विचार गर्नुभयो, त्यति बेला चाहिँ प्रलयावस्थामा सबै न दिन रहेछ गरे, न रात्रि रहेछ गरे, न आकाश रहेछ, न भूमि रहेछ, चारैतर्फ
त्यो श्लोक जानकारी भएको अहो आहो त्यो श्लोक त्यहाँ
हजुर ए ना हो ना हो न रात्रि न नभो न भूमि नासीत् तमो ज्योतिर्भूच्च नान्यद श्रोत्रादि बुद्ध्यानुपलभ्यमेकं प्राधानिकं ब्रह्म पुमांस्तदासीत्।
ना हो नासित।
त्यति बेला न दिन थियो, न राति थियो, न आकाश थियो, न पृथ्वी थियो, न अन्धकार थियो, न प्रकाश थियो। यसको अतिरिक्त केही पनि थिएन। श्रोत्रादि इन्द्रियहरू बुद्धिहरूको पनि अविषय एक।